पनि ठिकै छ। नानीलाई अहिले यो त वार्डमै सारे सारे आज वार्डमै ल्याएको छ।
ए, वार्डमै ल्याइसक्यो?
अहिले 3:30 बजी ल्यायो।
ए।
अनि सुतेको छ ल तर ज्वरो चाहिँ आइरह।
अनि तपाईँ पो बिरामी पर्नुहुने भयो त है, लगातार हस्पिटल बसाइ भएपछि त।
म खोजेँ अनि।
ए, फेरि त्यो म बिना मान्दिनँ।
ए, दबाई त म एकछिन खाना खान तल क्यान्टिन जाँदाखेरि त दबाई त सिस्टरसँग खान मानिन अरे।
राति एक्लै त झ्याउ होला त त्यहाँ अनि।
अनि अरू पनि छ नि यहाँ, गफ अरू पनि छ नि वरिपरि सबै बच्चाको हेर, सबै आइमे, सबै बच्चाहरूकै आमासम्म।
अनि सुत्न पाइन्छ त त्यहाँ?
ए, पाइन्छ नि, खाट छ नि।
ए, त्यो भए त भइगयो नि। जाडो कत्तिको छ, मच्छड कत्तिको लाग्छ?
मच्छर त छैन। जाडो पनि त खै मैले त्यति लाग्यो नि।
ओढ्नेहरू लानु भयो त?
ब्ल्याङ्केट छ। नानीलाई त यसमा हस्पिटलको ओढ्ने छ ब्ल्याङ्केट।
अँ।
मलाई ल्याइदिएको।
ए, ईश्वर अस्मितहरू त गयो होला।
यहाँ त यो सानो तुन्द्रो जस्तो बिमारी छ। अर्को एउटा के हो र टर्मिनल कि के भन्छ जस्तो, त्यो फोहोर अपरेसन गर्ने ठाउँमा फोहोर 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 लट्काले त्यो पनि ल्याएको छ।
ए, अहिले वार्डमै हो कि अनि उता आइसियुतिर हो त?
अनि स्लाइन वार्डमै हो। यो स्लाइन दिएको छ एउटा हातमा एउटा, यही हो, अपरेसन गरेको हातै हो।
ए, दबाई दियो हाल लट्याउने।
कहिले खाने जाडो?
के खाइदियो यसले अनि?
ए।
अँ भाउजू, यसले के खाइदियो फुच्चीले?
बाहिर जानुपर्नेमा पोछा लाउने रे।
ए, अनि खाना के खाइदियो यसले?
नानीले सुप जाउलो सुप होइन, जाउलो थिएन, सुप सुप खायो।
अँ, ए, ठिकै छ, केही के खाएपछि त अलिक तरान भइहाल्छ नि। त्यहाँ हस्पिटलमा दिन्छ कि क्यान्टिनबाट?
होइन, क्यान्टिनबाट, हस्पिटल दिँदैन, क्यान्टिनमा।
ए, तपाईँ पनि त खाना खानु पर्ला त्यहाँ।
अँ, खाना खाएको हो कि।
ए, कति दिन राख्नुपर्छ के भने?
सब भनेको छैन, अहिलेसम्म राख्छ होला। ज्वरो पनि आएको छ आज, अब के।
त्यो त अपरेसन गऱ्यो, अब त्यत्रो हात भाँचिएको, त्यो भएर नि।
ठिक नभए त दुखेर होला।
दुखेर होला।
उहाँ सँगै सङ्गीता दिदीलाई पनि अघि फोन, हिजो फोन गर्नुभएको थियो, अघि फोन अपरेसन भएपछि फोन गरेको छु मैले।
अँ।
मान्छेले पनि औँला यो बिच आउँछ नि, त्यो दाहिने हातको त्यो माइली औँला त्यो ढोकाले चेपेर
अँ, भाँचिएछ?
रगत।
के भयो त है सबैलाई? के कहाँ घुम्न गइरहेको फोटो भिडियो कता हाले पो देखाएको थिएँ त मैले त।
ढोका च्यापेर। त्यो अहिले त काठमाडौँ आइसक्नु।
ए, कहाँ उहीँ काठमाडौँ भाँची छन्?
कहाँ कोठामा ढोकाले।
ए।
त्यहाँ औँला भन, हेर न भान्जीले यस्तो गरेकी छिन्, ड्रेसिङ गर्नुपर्छ भन्नु चाहिँ।
ए, खै के हुन लाग्यो सबैलाई एकैचोटि। यता घरमा मम्मी बिरामी हुने, मम्मीलाई पनि फेरि त्यो चक्कर लाग्नेले भेटेर सुते सुतै हुनुहुन्छ भन्दै थियो दिदीले।
अब नानी त्यस्तै, हिजो फेरि मोबाइलमा त्यस्तै एकछिन भइहाल्यो, भेटियो मोबाइल त।
कहाँ? कहाँ मोबाइलमा?
हिजो दाइको मोबाइल
के भयो?
हरामा कहाँ ट्याक्सीमा छुटेर हिजो।
ए, त्यही त भने ट्याक्सीमा छुट्यो।
भयो इमान्दार।
के हुन लाग्यो, के हुन लाग्यो? मोबाइल त भेट्यो होइन र?
हिजो फोटो हाल्नु फेसबुकमा।
अँ, त्यही त भने, धन्न इमान्दार मान्छेले लगाएर रहेछ, नभए त के दिन्थे।
त्यो पनि कसरी पत्ता लाग्यो भने त्यो इनड्राइभमा छोड्नु भएको रहेछ। हेमन्तले इनड्राइभ एप डाउनलोड गरेर केही कम्प्लेन दर्ता गर्यो क्या उसको आइडियाले।
अँ।
अनि त्यहाँबाट पत्ता लागेर अनि त्यो अब पहिला नाइट सिफ्टको मान्छेसँग हामी गएको गएपछि त्यो हामीलाई कुरा गरेपछि अब त्यसपछि अर्कोको पालो रहेछ क्यारे।
अँ।
त्यसले चाहिँ त्यो मोबाइल चाहिँ कसको मोबाइल हो, उसले उसकै सूर्य विनायक लगाएर छोडिदियो।
कसले हेमन्तले नै पठाए, उसले हेमन्तले नै पठाएको ट्याक्सी रहेछ, त्यही भएर पत्ता लाग्यो होला नि।
होइन, त्यो कम्प्लेन दर्ता गरेको नि त्यो उसमा अफिसमा एपबाट।
ए एप्सबाट। ए धन्न काठमाडौँ भएर अलिक टाढो बाटो भएर त्यो पत्ता लागेछ, नभए त्यो पनि के दिन्थ्यो त्यसले।
होइन, उसले चाहिँ चौकमा कसको मोबाइल हो भनेर उसले चौकीमा लगाएर छोड्दैछ क्या।
अनि अस्मितहरू चाहिँ मावलै गए?
अहिले उहाँ कमल गएका छन् सबैजना, अस्मित, हेमन्त दाई।
ए अनि हेमन्तले चाहिँ अहिले केही काम गरे छैनन्?
उहाँहरू अहिले के पनि छैन।
ए त्यही त फुर्सद रहेछ नभएदेखि त।
म गएको थिएँ आज कुकमा, म आफै ऊ पकाउँदै थियो, दाइ काटकुट गर्दै थियो, पकाउँदै थियो।
ए फुर्तिलो छन् नि त मान्छे।
दुईजना कुक छैन भन्दैन त दाइ, तपाईँको दाइ के
ए त्यही।
अस्मित चाहिँ उहाँ दिदी कान्छी त तिर रहेछ नि त अहिले होइन, दाइसँग कमल दाइसँग।
कान्छी दाइसँगै रहेछन् अहिले, खै थाहा छैन मलाई, थुप्रो भयो कुरा नभए।
अस्मितले भन्दै थियो,
थाहा छैन अचेल थुप्रो भयो गफै भएको छैन।
अस्मितले भन्दै थियो क्या, अनि कृष्ण यो चाहिँ कान्छी अरे, जेठी चाहिँ उता जेठी
ए अनि अस्मि त उहीँ मावला गएर बस्या हुन्थ्यो नि त, हजुरआमालाई साथी पनि हुन्थ्यो।
होइन, ऊ चाहिँ गएछ न भोलि, अब भोलि भोलि होला, भोलि बिहान आउनु तर खाना खानु
अस्मितलाई त किन अनि हस्पिटल लिएर जाँदै त्यहाँ रोगसोग सर्न सक्छ ओर्छ, तिमी मावलामा छोडिदियो भए।
मान्दैन,
ए मान्दैन होला, त्यही त घुम्न होला के।
घुम्न आएको अरे। अनि
त्यो पनि हो। ल ल तपाईँ पनि खानासाना खानु त्यहाँ, अब कस्तो छ, मिठो छ कि छैन?
खाइसक्यो मैले। यतै डक्टरहरूले खाने हुन्छ।
त्यही त कति दिन बस्नुपर्ने हो, फेरि आफै बिरामी परिहाल्ला। आफ्नो ख्याल गर्नु, अब यस्तै हो केटाकेटी।
आ भोलि बिहान आउनु यसो यसो गर्नु पऱ्यो दाइ, भोलि बिहान आउनु यसो घर सुतेर पर्ला जस्तो पऱ्यो।
अँ त्यो गर्दा नि हुन्छ, दिनभरि त ईश्वरलाई बस भन्दा भइगयो नि।
ल।
दिउँसो जानु तपाईँ, अनि फेरि बेलुका आउँदा भयो नि त। अब जाने दिनभरि यसो नुहाइधुवाइ गर्ने ओर्ने, सुत्ने, थकाइ मार्ने ओर्ने, अनि राति आउने फेरि।
खाना खाएर आयो पऱ्यो।
अँ खाना खाएर आउँदा नि भयो, नभए आलो पालो गर्दा नि भयो, राति त अब त्यति खोज्दिनँ होला नि त।
ल बाबु ल।
ल भाउजू ल, सानो उकुलले अब ठुलो दुःख पाउने भयो, त्यही त नि। लु राखिदिएँ मैले त्यसो भए।
ल बाबु।
ल।